भोलि मे 27 अर्थात् जुन जुलाई सेड्युलको लागि जेएफटी बेसिकको परीक्षा फारम खुल्ने दिन। जेएफटी बेसिकको परीक्षा फारम कसरी भर्ने त आजको यस भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा ब्राउजर ओपन गरिसकेको छु। ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला प्रोमेट्रिक नेपाल। मैले यहाँ जे टाइप गरेको छु तपाईहरुले पनि त्यही टाइप गर्नुहोला है। मैले चाहिँ यहाँनिर प्रोमेट्रिक नेपाल टाइप गरेँ। यसरी तपाईहरुले टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेको छु। यसरी सर्च गरिसकेपछि यहाँनिर फर्स्टमा आएको छ Japan foundation test for basic Japanese भनेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। यो लिङ्कमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। मैले यसरी क्लिक गरेँ। यसरी लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ exam list, list of test center भनेको छ। यहाँ चाहिँ यतातिर चाहिँ तपाईहरु नजानुहोला। यहाँनिर इक्जाम लिस्ट भनेको छ, यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसरी इक्जाम लिस्टमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ Japanese language exam specified skilled worker भनेको छ। तपाईहरुले चाहिँ यतातिर ध्यान नदिनु होला। जापानिज ल्याङ्ग्वेज इक्जाम भनेको छ, यहाँनिर चाहिँ क्लिक गर्नुहोला है। यसरी जापानिज ल्याङ्ग्वेज इक्जाममा चाहिँ क्लिक गरिसकेपछि थोरै तलतिर स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरुलाई भनेको छ Japan foundation test for basic Japanese JFT basic भनेको छ। यहाँनिर चाहिँ क्लिक गर्नुहोला है। मैले यहाँनिर एरोले देखाइरहेको छु, यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अर्को इन्टरफेस ओपन हुन्छ। थोरै तलतिर स्क्रोल अप गर्नुहोला तपाईहरुले। मैले यहाँनिर स्क्रोल अप गरेँ। यसरी स्क्रोल अप गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ आइडी क्रिएसन भनेको छ, लगइन रिजर्भेसन चेन्ज भनेको छ। यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। लगइन रिजर्भेसन चेन्ज भनेको छ, हामीले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ अर्को इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर हामीलाई लगइन रिजर्भेसन चेन्ज भनेको छ, यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँनिर क्लिक गरेँ, तपाईहरुले नि यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँनिर हामीलाई चाहिँ पासपोर्ट र आइडी हान्न भन्छ है। हामीलाई चाहिँ प्रोमेट्रिक आइडी र पासपोर्ट राख्न भन्छ। यहाँनिर जापानिजमा छ, यहाँनिर इङ्ग्लिसमा तपाईँहरूले ट्रान्सलेट गर्नुहोला। मैले यहाँनिर इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। इङ्ग्लिसमा ट्रान्सलेट गरिसकेपछि चाहिँ प्रोमेट्रिक आइडी र पासपोर्ट राख्न भनेको छ है हामीलाई। यहाँनिर चाहिँ तपाईँले प्रोमेट्रिक आइडी राख्नुपर्छ है। तपाईँले चाहिँ केही समय पहिले चाहिँ प्रोमेट्रिक आइडी क्रेडिट गर्नुभएको होला, त्यो चाहिँ राख्नुहोला। मैले यहाँनिर चाहिँ प्रोमेट्रिक आइडी राख्दैछु, तपाईँले आफ्नो प्रोमेट्रिक आइडी राख्नुहोला र पासपोर्ट राख्नुहोला है। मैले यहाँनिर टाइप गर्दैछु। तपाईँले आफ्नो प्रोमेट्रिक आइडी र पासपोर्ट चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। मैले इन्टर गरिसकेको छु। यहाँनिर चाहिँ लगइन भनेको छ, लगइन गर्नेछौँ र यहाँनिर चाहिँ हामीलाई यस्तो इन्टरफेस देखाइरहेको छ। अहिले चाहिँ जेएफटी बेसिकको चाहिँ फारम खुलेको छैन है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि 2026 5/27 को 10 AM भनेको छ। यो चाहिँ जापानको टाइम हो है। जापानको टाइममा चाहिँ 10 बजे चाहिँ यो फार्म चाहिँ ओपन हुन्छ भनेको छ भने नेपालको टाइम चाहिँ 12:45 बजे चाहिँ ओपन हुनेछ। तपाईहरु चाहिँ यसरी जेएफटी बेसिकको चाहिँ फारम भर्न सक्नुहुन्छ। अहिले चाहिँ फारम खुलेको छैन। जापानको टाइम 10 बजे, तपाईँ जापानमा हुनुहुन्छ र जापानबाट जेएफटी बेसिकको फारम भर्दै हुनुहुन्छ भने चाहिँ जापानको टाइम चाहिँ मे 27 को 10 बजे तपाईँले फारम भर्न सक्नुहुन्छ बिहानको। त्यसै गरी अब नेपालको टाइम भनेको चाहिँ हाम्रो दिउँसोको चाहिँ 12:45 पछि चाहिँ फारम ओपन हुनेछ। तपाईँले यसरी चाहिँ जेएफटी बेसिकको फारम चाहिँ सजिलै आफै भर्न सक्नुहुन्छ। यसपछिको प्रोसेस चाहिँ हामीले 12:45 बजेपछि मात्रै गर्न पाउने भएकोले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यतिसम्म सिकाएको छु। अन्य भिडियो चाहिँ म सम्भव भएसम्म चाहिँ भोलि तपाईँहरूलाई चाहिँ सिकाउने छु। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूलाई चाहिँ जेएफटी बेसिकको फारम भर्न चाहिँ समस्या परिरहेको हुनसक्छ। तपाईँको एक सेयरले चाहिँ तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।